दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने स्वदेश प्रस्थान, दिल्ली उत्रिए परराष्ट्र मन्त्री खनाल। निलो क्रान्ति धेरै दिन टिक्दैन, अबको विकल्प हरित क्रान्ति हो। आखिर कुलमान घिसिङले किन यस्तो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दुर्गा प्रसाई र धवला शमशेर राणा बीच 11 बुँदे सहमति, 12 प्रमुख जिल्ला अधिकारी र 6 सहसचिवको सरुवा तथा पद स्थापना। दर्शकवृन्द, अमेरिका इरान चेतावनी, आत्मरक्षाका लागि कडा जवाब दिइनेछ। पाँचथरमा जीप दुर्घटना, घाइते 10 जनाको पहिचान खुल्यो। र गृहमा सुदनको कमब्याक भण्डारीको प्रतिवेदनमा निर्भर। दर्शकवृन्द, मणिपुरमा फेरि भड्कियो हिंसा, 3 जनाको गोली हानेर हत्या। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण सकेर नयाँ दिल्लीबाट नेपाल प्रस्थान गरेका छन्। लामिछाने शुक्रबार दिउँसो दिल्लीबाट नेपाल प्रस्थान गर्दा परराष्ट्र मन्त्री शिशिर खनाल भने औपचारिक भ्रमण क्रममा दिल्ली अवतरण गरेका छन्। 3 दिने भ्रमणको सिलसिलामा उनी शुक्रबार दिउँसो नयाँ दिल्ली पुगेका हुन्। मन्त्री खनालले विमानस्थलमा भारतीय विदेश मन्त्रालयका नर्थ डेस्क नेपाल भुटान हेर्ने अतिरिक्त सचिव प्रमुख मनु मावरले स्वागत गरेका छन्। भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर निमन्त्रण परराष्ट्र मन्त्री खनाल 22 देखि 24 जेठसम्म भारत भ्रमण गएका हुन्। भारत बसेका क्रममा मन्त्री खनाल भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करसँग भेट गर्ने तालिका छ। उक्त बैठकमा नेपाल र भारत बीचको पारस्परिक हितका विविध विषयमा केन्द्रित रहेर छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमण क्रममा उनले भारतीय समकक्षी तथा उच्च सरकारी अधिकारीहरूसँग द्विपक्षीय हित, आपसी सम्बन्ध र सहयोगका विविध विषयमा छलफल गर्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अघि सारेको निलो क्रान्तिको लहर धेरै समय नटिक्ने दावी गरेका छन्। काठमाडौँ आयोजित एक कार्यक्रममा बोल्दै घिसिङले यस्तो दावी गरेका हुन्। उनले देशको दिगो विकास र राजनीतिक स्थायित्वका लागि हरित क्रान्ति, ग्रिन रेभोल्युसन मात्र अन्तिम र भरपर्दो विकल्प भएको समेत बताएका छन्। मुलुकमा भएको विगत राजनीतिक परिवर्तनहरूले विभिन्न रङको क्रान्तिको रूपमा चित्रण गर्दै अध्यक्ष घिसिङले अबको आवश्यकता आर्थिक र वातावरणीय क्रान्ति भएको बताएका छन्। उनले उज्यालो नेपाल पार्टीको मूल दर्शन नै हरित क्रान्तिमा आधारित रहेको पनि स्पष्ट पारेका छन्। उनले पार्टीको झन्डा हरियो हुनु र चुनाव चिन्ह चिमले शक्तिको सञ्चार गर्नुले पनि हरित क्रान्तिको अवधारणा पुष्टि गर्ने बताएका छन्। त्यस्तै घिसिङले सुशासन, अतिरिक्त जलस्रोत अधिकतम उपयोग गरी जलविद्युत उत्पादन, हरित हाइड्रोजन र हरित युरियाको उत्पादनलाई पार्टीले मुख्य प्राथमिकता राखेको पनि उनको भनाइरहेको छ। उज्यालो नेपाल पार्टीको एउटा प्रमुख उद्देश्य नेपाल हरित क्रान्ति गर्नु हो। हामी नेपाल ग्रिन रेभोल्युसन ल्याउने अभियानमा छौँ। उनले भने निलो क्रान्ति धेरै समय टिक्दैन, अन्तिम र दिगो क्रान्ति भनेको हरित क्रान्ति हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, तत्कालीन गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित सरकारी समितिले प्रतिवेदन बुझाएसँगै गृह मन्त्रालयमा गुरुङको कमब्याक हुन सक्ने चर्चा सुरु भएको छ। छानबिन समितिको प्रतिवेदनमा गुरुङको कमब्याक निर्भर रहेको गृह मन्त्रालय कर्मचारीबीच शुक्रबार चर्चा चलेको छ। प्रतिवेदनमा दोषी देखिए त सम्भावना नहोला, तर दोषी किटान नभए सुदन नै गृहमा फर्कन सक्छन्। गृह मन्त्रालय एक कर्मचारीले भने अब प्रतिवेदन निर्भर भइसकेको छ। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी नेतृत्व समितिले गुरुङमाथि लागेको आरोपबारे अध्ययन गरी शुक्रबार छानबिन प्रतिवेदन प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बुझाएको छ। प्रतिवेदन गुरुङको मात्र 17 पेज लामो बयान समेटिएको छ। बाँकी 28 पेज आवश्यक कागजात र प्रमाणसहित गरेको प्रधानमन्त्री शाहलाई बुझाएको प्रतिवेदन जम्मा 45 पेज भएको समिति संयोजक भण्डारीको भनाइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले 45 पेजको प्रतिवेदन बुझाएका छौँ। प्रतिवेदन जतिसक्दो चाँडो जस्ताको तस्तै सार्वजनिक गर्न आग्रह पनि गरेका छौँ। समिति संयोजक भण्डारीले रातो पार्टीसँग भने प्रधानमन्त्री प्रतिवेदन अध्ययन गरेर अघि बढ्ने जवाब दिनुभएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको संयोजक दुर्गा प्रसाई राप्रपाबाट राजीनामा दिएका धवला शमशेर राणाबीच नयाँ पार्टी बनाउने सहमति भएको छ। शुक्रबार प्रसाई र राणाबीच 11 बजे लिखित समझदारी पत्रमा हस्ताक्षर भएको छ। दर्शक, नेपालको भूगोल भौगोलिक गर्भमा रहेको किराँत बौद्ध सहितको सनातन हिन्दू अधिराज्य राष्ट्रिय एकता प्रतीक श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेशमा आधारित राष्ट्र।
राष्ट्रवादी दर्शन, राष्ट्रिय स्वाभिमान सहितको सुधारमुखी सङ्घीयता, एक पटकको नेपाली सधैँको नेपालीलाई दोहोरो नागरिकता राख्न पाउनुपर्ने व्यवस्था, लघुवित्त सहकारी ब्याङ्क र मिटर ब्याजीबाट कालो सूचीमा परेका भूमिहीन सुकुम्बासी नेपाली नागरिकको दिगो समस्या समाधान, छमा असंलग्न परराष्ट्र नीति, सातमा सुशासन भ्रष्टाचार मुक्त समाज, स्वदेशी उत्पादन आधारित मिश्रित अर्थतन्त्र, नौमा विचार सिद्धान्त मिल्ने अन्य राजनीतिक दल, अभियान, सङ्गठन र व्यक्तिहरूले साथ लिएर नयाँ राजनीतिक पार्टी घोषणा गर्ने, दसमा नयाँ नयाँ निर्माण हुने राजनीतिक दलमा 60 वर्ष युवा तथा महिला सहभागिता, 11 नम्बर बुँदामा नेपाली नागरिक गर्वबाट जन्मिएको नागरिक केन्द्रित राष्ट्रवादी दर्शन। यो समितिसँगै मलमास सकिएपछि नयाँ पार्टी घोषणा हुने स्रोतले बताएको छ। दर्शक वृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इरानी विदेश मन्त्री अब्बास अराघचीले आत्मरक्षाका लागि कडा जवाब दिने चेतावनी दिएका छन्। अमेरिकी आक्रामकलाई लक्षित गर्दै अराघचीले यस्तो कडा चेतावनी दिएका हुन्। दर्शकवृन्द, जारी विज्ञप्ति भनेको छ, इरान युद्ध चाहँदैन, तर यदि कुनै पनि प्रकारको आक्रमण गरियो भने आत्मरक्षाका लागि कडा जवाब दिनेछ। अराघचीले तेहरानको अडान स्पष्ट रहेको र कुनै पनि सम्भावित आक्रमण अवस्थामा आफ्नो सार्वभौम सत्ताको रक्षा गर्न कदम चाल्ने बताएका छन्। अर्कोतर्फ पाकिस्तानी गृहमन्त्री मोहसिन नकवी र इरानी गृहमन्त्री सिकन्दर मोमेन बीच भएको महत्त्वपूर्ण भेटघाटमा पाकिस्तान इरान बीचको सम्बन्ध र यस क्षेत्रको पछिल्लो अवस्थाबारे छलफल भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृह मन्त्रालयले 18 जना सहसचिवको सरुवा तथा पद स्थापना गरेको छ। मन्त्रालय आज 12 जना प्रमुख जिल्ला अधिकारी र 6 सहसचिवको सरुवा गरेको हो। मन्त्रालयमा अन्तर्गत रहेका सहसचिवलाई विभिन्न जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा नयाँ जिम्मेवारी पद स्थापना दिएको छ भने अवधि पुगेका अन्य अधिकारीहरूलाई एक जिल्लाबाट अर्को जिल्लामा सरुवा गरिएको छ। मन्त्रालयले सहसचिव निरञ्जन घिमिरेलाई स्याङ्जामा, कुमार सिंह गुरुङलाई कास्की र लक्ष्मी पाण्डे गौतमलाई धादिङको प्रमुख जिल्ला अधिकारी पद स्थापना गरेको छ। यस्तै स्याङ्जामा पर्जिया ईश्वरी प्रसाद अर्यालले सङ्खुवासभा, नवलपरासी बर्दघाट सुस्तापूर्वका पर्जिया भवेश्वर पाण्डेलाई पाल्पा, सुर्खेतका पर्जिया जगदीश उपाध्यायलाई नवलपरासी बर्दघाट सुस्ता पूर्व, रामेछापका पर्जिया श्यामकुमार थापालाई सप्तरी, कास्की पर्जिया रुद्रदेवी शर्मालाई धनकुटा प्रमुख जिल्ला अधिकारी र सङ्खुवासभा पर्जिया सिर्जना थपलियालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय काठमाडौँ सरुवा गरेको छ। यसै गरी दर्शकवृन्द, ओखलढुङ्गा पर्जिया मेघबहादुर मङ्ग्रातीलाई उदयपुर, सप्तरीका पर्जिया टुकुराज पोखरेललाई ओखलढुङ्गा, धादिङका पर्जिया विजयराज सुवेदीलाई सर्लाही, पाल्पाका पर्जिया बिनु वज्राचार्यलाई रामेछाप, उदयपुरका पर्जिया धर्मराज जोशीलाई सुर्खेतको प्रमुख जिल्ला अधिकारी र सर्लाहीका पर्जिया रामुराज कडेरीलाई गृह मन्त्रालयमा सरुवा गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पाँचथर जीप दुर्घटना अपडेट, घाइते 10 जनाको पहिचान खुलेबाट। मेची राजमार्ग अन्तर्गत पाँचथरको हिल्याङ गाउँपालिका 6 भरमा सडक खण्डबाट जीप दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय पाँचथर प्रहरी नायब उपरीक्षक अनिश कुमार कर्णका अनुसार घाइते सबैको पहिचान खुलेको। दुर्घटना ताप्लेजुङ सिरङ्ग गाउँपालिका 2 की 15 वर्षीय ज्योति भट्टराई, सिर्जा 7 की 25 वर्षीय पवित्र भट्टराई, 11 वर्षीय समीक्षा भट्टराई, 50 वर्षीय दिपेश भण्डारी, पर्सा वीरगञ्ज महानगरपालिका 11 का 42 वर्षीय मोहम्मद अन्सारी, सिर्जा गाउँपालिका 4 की 38 वर्षीय देवीमाया भट्टराई, सिरा लाहान नगरपालिका 5 का 23 वर्षीय महेश कुमार कमात, रामेछाप गोकुल गाउँपालिका 1 का 30 वर्षीय युवराज सुनुवार र भारतको नागाल्यान्डकी 24 वर्षीय योङ जया सैनका र आसामकी 21 वर्षीय सोनम मिस घाइते भएका हुन्। घाइतेमा 15 वर्षीय ज्योति र 25 वर्षीय पवित्रको अवस्था केही गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारतको उत्तर पूर्व राज्य मणिपुरमा फेरि हिंसात्मक घटना भएको छ। राज्यको काङपोकपी जिल्ला भएको आक्रमणमा 3 जनाको मृत्यु भएको छ। काङपोकपी प्रहरी थानाका प्रहरी मिन किपगेनका अनुसार शुक्रबार बिहान करिब 4 बजे हतियारधारी संदिग्ध उग्रवादीले लोइबेल खुलेन गाउँमा अन्धाधुन्द गोली प्रहार गरेका थिए, जसमा 3 जनाको ज्यान गएको छ। उनले बताएअनुसार आक्रमणकारीहरूले केही घरमा आगजनी समेत गरेका थिए। हाल प्रहरीले आसपासका क्षेत्रमा आक्रमणकारीहरू खोजी अभियान तीव्र सञ्चालन गरिरहेको छ। प्रहरीले मृतकहरूको पहिचान लेटखोङ्गन हाओकपी, उनकी पत्नी टेनमेरी हाओकिप र जङमिलानलाल हाओकपीका रूपमा गरेको छ। दर्शकवृन्द, उनीहरू सबै लोइबोला खुलेन गाउँका बासिन्दा थिए। यसबीच कुकी जो समुदायको प्रतिनिधित्व गर्ने शीर्ष संस्था कुकी इन्पी मणिपुरले घटनाको निन्दा गर्दै नाग उग्रवादी सङ्गठन NSCN IM र त्यससँग सम्बन्धित भनिएको JDUF के समूहले जिम्मेवार ठहराएको छ।